कङ्ग्रेस सभापतिलाई ज्योतिषले भनेको जस्तो छैटौँ र सातौँ पटक पनि प्रधानमन्त्री हुने इच्छा देख्नुहुन्छ? वर्तमान सभापतिभन्दा अलिक कमजोर भविष्यका प्रत्याशीहरूको टिकले टेकेको कार्पेट चाहिँ तान्नलाई तयार हुनुहुन्छ तपाईँ त?
यसो यो सानसानो दोकान बन्द गराइदिउँ है। कोही डमरू बजाउँदै आएछ, कोही घन्टी बजाउँदै आएछ, कोही मादल बजाउँदै आएछ, कोही हँसिया उठाउँदै आएछ, हो यो बन्द गराइदिउँ।
तर everybody has a magic number.
यो बन्द गराउने तरिका भने कङ्ग्रेस र एमाले सरकार अहिले चलाउनुहोस् है। सरकार अहिले एमाले, रासोपा, उहाँहरू के अरे माओवादी को को मिलेर चलाइराख्नु भयो चलाउनुहोस् अहिले। तर कङ्ग्रेस र एमालेको बिचमा एमाले पनि त यो कुरामा पक्कै उसले पनि सोचिरहेको होला भन्ने म ठान्दछु होइन। मेरो अब एकदम फेरि यो विसफुल थिङ्किङ हुन पनि सक्छ, तर म ठान्दछु कि अहिलेको लागि ऊ नम्बर सम्बर मिलाइरहेको छ होइन। उसलाई चाहिँ त्यो रासोपा पनि जोगाइदिनु छ, माओवादीसँग मिलाउनु छ, किनकि उसलाई नम्बर आफ्नो सरकार टिकाउनु टिकाउला, फाइन, तिमी आफ्नो सरकार टिकाऊ। तर यसमा त कुरा गर्न सुरु गरौँ नि त कि 84को चुनाव कङ्ग्रेस र एमाले भिड्ने हो होइन। तिमी जिते तिमी 5 वर्ष चलाऊ, हामी जिते हामी 5 वर्ष चलाउँछौँ, थपक्कसँग हामी प्रतिपक्षमा बस्छौँ, तिमी हामी जिते तिमी थपक्क प्रतिपक्षमा बस। एउटा पद्धतिमा देशलाई लिएर जाउँ न। संविधानमा केही कुराहरू बदल्न सुधार गर्नुपर्ने छ है, हाम्रो सबै अनुभवले कुरा देखायो। अब यसको निम्ति छलफलको प्रारम्भ हाम्रो कहाँबाटै हुनुपर्छ भने संविधान पुनरावलोकन गर्ने कुराको सन्दर्भमा एमालेसँग सिरियस डायलग सुरु गरौँ भन्ने हो। त्यो कुराले होइन, यो कुरा गर्नको निम्ति त सरकारमा पनि सँगै बस्नुपर्छ भन्ने कुरा पछि ल्यायो भने त्यसमा त्यतिखेर चिन्तन गर्ने कुरा होला। तर अहिले हामी तिमी र हामी मिलेर सरकार चलाउँ, तिमी र हामी यसरी जाउँ भनेर भन्ने कुराको प्रारम्भ गर्ने कुरा चाहिँ आफैमा उचित नहोला कि भन्ने मलाई लागेको चाहिँ त्यो हो।
कङ्ग्रेस सभापतिलाई ज्योतिषले भनेको जस्तो छैटौँ र सातौँ पटक पनि प्रधानमन्त्री हुने इच्छा देख्नुहुन्छ?
त्यो त लुकेको कुरै भएन नि। म उहाँसँग संसदीय दलको नेता चुनाव लडेको होइन, म त तपाईँ नबन्नुहोस् अब म बन्छु प्रधानमन्त्री भनेर लडेको हो नि त होइन भाइ भनेर लड्न आउनु मात्र भएन, जित्नुभयो होइन। त्यो बिचमा अहिले पुस 10 गतेको हामीले कुरा गरिसक्यौँ, उहाँ प्रधानमन्त्री हुने भनेर पार्टीको तर्फबाट निर्णय नै गरेर दावै प्रस्तुत गरेको हो, हामीसँग नम्बर नभएर नभएको हो होइन। यो बिचमा नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी छ, कुनै पनि बेलामा सरकार बदलियो भने त्यतिखेर स्वाभाविक रूपमा प्रधानमन्त्री कङ्ग्रेसको तर्फबाट दलको नेता उहाँ भएको हुनाले गर्दा होइन, म व्यक्तिगत रूपमा उहाँ बन्नु हुँदैन, म बन्नुपर्छ अर्को बन्नुपर्छ भन्ने चाहना राखौँला, तर पार्टीको विधि विधानले त उहाँ नै बन्न पाउने अवस्था बन्यो दलको नेता उहाँ भएको कारणले गर्दा। त्यसैले यो त असम्भव कुरा अथवा लुकेको कुरै भएन। जुन कुरा तपाईँले अहिले सोध्नुभयो कुनै पनि बेला यो हुनसक्छ।
आजभन्दा करिब 20 वर्ष अगाडि साँच्चीकै युवा गगन थापासँग मैले कुरा गर्दाखेरि अर्को 10 वर्षमा त यो मान्छेले पोलिटिकली ग्रेजुएट गर्ला र यसको जुन उम्फ छ, राजनीतिक जोस छ, त्यो जोस चाहिँ नि साँच्चीकै लिडरसिपमा कन्भर्ट होला भनेर मैले छर्लङ्ग एउटा लेम्यानको हिसाबले चाहिँ नि आङ्कलन गरेको थिएँ। तर अहिले कङ्ग्रेसको चाहिँ नि इतिहासलाई हेर्ने हो भने तपाईँले पनि सम्झिनुभयो कि आन्तरिक झगडा कलहले नै मातृका प्रसाद कोइरालाको कार्पेट बीपी कोइरालाले तानिदिनु भयो। त्यसपछि उहाँको नेतृत्वमा 15 सालमा 2/3 बहुमत भयो, आन्तरिक कलह चलि नै रह्यो। सुवर्ण शमशेरजी पनि हुनुहुन्थ्यो, उहाँलाई तत्कालीन राजाले खेलाइरहेका थिए, राजाले कार्पेट थुतिदिए। त्यसपछि कट टु 1990 गणेशमान जस्तो स्टलवर्थ नेता, किसुनजी जस्तो स्टलवर्थ नेतालाई त्यति बेलाको करिब करिब युवा गिरिजा प्रसादले कार्पेट तानिदिनु भयो, उहाँको कार्पेट तुरुन्तै शेरबहादुर देउवाले तानिदिनु भयो। तपाईँले पनि तान्न खोज्या हो कि तान्न खोज्या हो कि जस्तो लाग्छ, त्यो तान्न चाहिँ किन नसके कार्पेट?
तान्न खोजेको भने तानेकै हो, तानेको हो, तर तानेको कुराबाट कार्पेट तान्दै गर्दाखेरि जे कुरा पल्टिनु पर्ने हो त्यो पल्टिएन।
खोइ त
त्यसपछि के हुन्छ, दुईवटा कुरा हुन्छ। पल्टेन बाबै मैले सकिनँ भनेर गएर ढोग्ने सरेन्डर गर्ने कुरा एउटा हुन्छ होइन। यो कहिले पल्टिन भनेर छोडेर गएर भाग्ने कुरा एउटा हुन्छ। एउटा कुरा योपल्ट पल्टिएन, के कुरा मिलेन जस्तो, अलिकति शक्ति सञ्चय गर, अझै ताकत लगा, बल लगा, अझै बुद्धि लगा, अझै मान्छे जोड, एक्लै एक्लै ढाल।
मैले तपाईँलाई चाहिँ नि तपाईँको छँदाखाँदाको पार्टीमा रेबल हुनुहोस् भन्नु मैले उक्साएको होइन, तर प्रश्नको रूपमा तपाईँहरूको इतिहासै त्यस्तै छ।
मैले तपाईँ बुझेँ मजाले। नेकपा एमाले पार्टीभित्र अहिले कस्तो अवस्था बनेको छ भने अध्यक्षज्यू अहिले हुनुहुन्छ, अध्यक्षज्यू बाहेक अरू कोही पनि छैन, उहाँ नै हो, अनन्तसम्म अध्यक्षज्यूले नेतृत्व गर्नुहुन्छ। जसले अध्यक्षज्यूसँग असहमत राख्छ त्यो पार्टी छोडेर जाने। नेकपा माओवादीभित्र अध्यक्षज्यू हुनुहुन्छ, जो हुनुहुन्छ हुनुहुन्छ। इभन नयाँ आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ पार्टी शुद्धमा पनि अध्यक्षज्यू हुनुहुन्छ होइन, त्यहाँ प्रश्न गर्ने मान्छे पनि छैन है। नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेसभित्र प्रश्न मात्र होइन होइन। सभापतिसँग अस्ति भर्खर महाधिवेशन भएको, होइन, 3 जना 4 जना उहाँसँग प्रतिस्पर्धा गरेको होइन। म 1-1.5 वर्ष अगाडि म उहाँसँग दलको नेतामा निर्वाचन लडेको र अब हाम्रो करिब करिब 1.5 वर्ष 2 वर्षभित्रमा हाम्रो अधिवेशन हुन्छ,
हुन्छ,
त्यो हुनैपर्छ, कुनै अर्को उपाय नै छैन, हामी गरि नै हाल्छौँ होइन, अहिलेसम्म गर्दै आएछौँ, अधिवेशन टाइममा हामी गरिहाल्छौँ। र त्यो अधिवेशनबाट पार्टीको विधानको कारणले गर्दाखेरि, अरू सबै कारणले गर्दाखेरि पार्टीको सभापति अब फेरि सभापति बन्न पाउनुहुन्न, होइन, बन्नु पनि हुन्न।
पाउनुहुन्न।
उहाँ आफै पनि त्यो कुरामा पाउनु, विधानले पनि दिन्न, विधानले दिन्न, पार्टीको उसले कानुनले दिन्न, र त्यो त्यसमा उहाँको कुनै जबरजस्ती पनि उहाँले गर्नुहुन्न होइन। यो पिरियड सकियो होइन।
वर्तमान सभापतिभन्दा अलिक कमजोर भविष्यका प्रत्याशीहरूको टिकेको कार्पेट चाहिँ तान्नलाई तयार हुनुहुन्छ तपाईँ।
यसो 2082 को मसान्तसम्ममा त नेपाली कङ्ग्रेस पार्टीले त नयाँ नेतृत्व पाउँछ पाउँछ, त्यो म हुन सकौँला, मैले प्रयास गर्छु, मैले सकिनँ कार्पेट तान्ने भन्ने जुन कुरा भन्नु मेरो ठाउँ अर्कोले गर्ला, अर्कोले गर्ला। नेपाली कङ्ग्रेसको 82 सालको आज
त्यो त तान्नै परेन नि त, तपाईँहरूको बिचमा फेरि ताना तान्छु।
भइहाल्छ नि त्यो त, पार्टीभित्र प्रतिस्पर्धा त स्वाभाविक हो नि होइन। खालि मैले कम्पेयर गरेर के कुरा बताउन खोजेको भने नेपाली कङ्ग्रेस पार्टीभित्र भइरहेको लिडरसिपको परिवर्तनको प्रयासहरू चाहिँ परिणाम नआएको कारणले गर्दाखेरि त्यसले जुन एप्रिसिएसन पाउनु पऱ्यो त्यो एप्रिसिएसन नपाइरहेको भन्ने ढङ्ग पनि कहिलेकाहीँ म हेर्छु कि परिणाम नआएपछि तपाईँले भनेको ठाउँबाट ठ्याक्कै परिणाम नदेखेपछि सोच्ने कुरा त अस्वाभाविक होइन। तर हाम्रो ठाउँबाट त हामी के कसरी हेरिरहेको छौँ भने अरे बाबा हामी त सरेन्डर गरेकै छैनौँ होइन, हामी त भागेको पनि छैनौँ, घुँडा टेकेका पनि छैनौँ, कोसिस लगातार गरिरहेको छौँ किनकि यसलाई बदल्नुपर्छ भनेर, र बदलेर बदलेर छाड्छौँ भन्ने कुराको आत्मविश्वास पनि छ। नजिक नजिक पुगी पनि सक्यौँ। अब केही समय पछाडि तपाईँ नेपाली कङ्ग्रेसको पार्टीको नेता, नेपाली कङ्ग्रेस तर्फबाट हुने प्रधानमन्त्रीको उम्मेदवार भन्ने कुराको सन्दर्भमा सबै नयाँ नामहरू आएको सुन्नुहुन्छ। हामी त्यसको धेरै नजिक छौँ र त्यो हुन्छ।
सो त्यसमा चाहिँ नि आम जनसमुदाय चाहिँ नि निर्धक्क भएर बसे हुन्छ, एटलिस्ट कङ्ग्रेसभित्र चाहिँ नि लिडरसिप चेन्ज, डेमोग्राफिक चेन्ज हुन्छ भन्ने कुरा।
हो, म मजाले हामी कहाँ अब अहिले हामी 82 सालको मङ्सिर पुसमै गर्ने कोसिस गरिरहेका छौँ होइन। त्यो ढिलो भयो भनेदेखि भने ल 3-4 महिना पछाडि जाला, तर 82 सालको मसान्तसम्ममा नेपाली कङ्ग्रेस पार्टीले नयाँ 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 लिडरसिप आउँछ। र अहिले त्यस कारणले गर्दाखेरि पार्टीभित्र हामीहरू चाहिँ पार्टीको लिडरसिपको एउटा पुस्ता जो अब पार्टीकोलाई नेतृत्व गरेर यहाँसम्म ल्याइ पुर्याइसके पछाडिको बिदा हुने चरणमा छ होइन। एकजना हाम्रो नेता अहिले राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ होइन, हाम्रो नेता पार्टी सभापति हुनुहुन्छ। ग्रेसफुल्ली उहाँहरूले पार्टी
फेरि अब राष्ट्रपति सकिसकेपछि फेरि रिन्यू गर्न आउनुहुन्छ कि उहाँ?
हाम्रोमा त्यो हुँदैन।
ए हुन्न।
हामी कहाँ रामवरण यादव डाक्टर साहब राष्ट्रपति भएर जानुभयो होइन। एकपटकको प्रेसिडेन्ट सधैँको प्रेसिडेन्ट भने जस्तै उहाँले त्यो प्रेसिडेन्टको एउटा फर्मर प्रेसिडेन्ट भए पनि समाजको एउटा प्रतिष्ठित नागरिकको रूपमा निर्वाह गर्नुपर्ने मेरो आफ्नो छुट्टै दायित्व छ भनेर त्यो दायित्व निर्वाह गरेर राख्नुभएको छ। कम्तीमा त्यो संस्थाहरू निर्माण गर्ने कुरामा चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट त्यो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हामी क्लियर छौँ।
भ्रष्टाचारका जति पोल्टाहरू अहिले देखिएको छ, सतहित भएका छन्, काली लाग्दछ। तपाईँका पार्टीका पनि मूर्धन्य नेताहरू त्यसमा इन्डाइटेड हुनुहुन्छ, भले विचाराधीन होलान्। ब्युरोक्रेसीमा छताछुल्ल छ, सचिव भइसकेका, मुख्य सचिव पनि भएका समेत पनि इन्डाइटेड भन्ने समाचारहरू आउन थाल्यो। सेनाको चिफलाई पार्लियामेन्ट्री कमिटीले ल्याएर कुरा गर्दाखेरि बन्दुक कति छ, सिपाही कति छन्, तिम्रा सिपाहीहरूले राम्रोसँग खान पाएको छ कि छैनन्, परेड ठाउँमा खेलेका छन् कि छैनन् भन्दा पनि ठेकदारी गर्दाखेरि के भयो भन्ने कुराहरू उठाइरहेको देखिन्छ। ल इन्फोर्समेन्टका निकायहरू पनि चलाइरहेको, गिजोलिरहेको जस्तो देखिन्छ। यो भयावह स्थितिमा चाहिँ नि साँच्चीकै देशलाई माया गर्ने एउटा भविष्य समेत भएको राजनीतिको स्ट्यान्ड पोइन्टबाट यो भाँड भैलो यो मेन्डेबल छ।
म कतिपय कुरामा कहिलेकाहीँ मलाई मेरो आफ्नो साथीभाइहरूले अलिक त चाहिने भन्दा बढी नै आशावादी छ भनेर भन्छ होइन। त्यो हुने कोसिस गरेर पनि होला, प्रत्येक साइडलाई यसरी हेर्नुपर्छ भनेर। तपाईँले अहिले भनेकै कुराहरूलाई फेरि यसलाई कसरी पनि राख्न सकिन्छ र म त्यसरी पनि सोध्छु कि हामीहरूकोमा अहिले हामीले नै बनाएको इन्स्टिट्युसन्सहरू कतिपय कमजोरीका बावजुद पनि के कुरा बिस्तारै स्थापित हुने प्रयासहरू गरिरहेको हामी देख्छौँ, हामी सबै मिलेर गरिरहेका छौँ भने जतिसुकै शक्तिशाली मान्छे भए पनि सार्वजनिक सम्पत्तिमा यदि त्यसले भ्रष्टाचार गर्छ, अनियमितता गर्छ भने आज नभए पनि 2 वर्षपछि भए पनि 5 वर्षपछि भए पनि जतिसुकै शक्तिशाली भए जतिसुकै संरक्षण पाए तापनि त्यसले सजाय पाउँछ, दण्ड पाउँछ भनेर भन्ने कुरा पनि त स्थापित हुँदै जाने अवस्था बनेको छ हामी कहाँ। एक होइन,
एकतिर छ एकतिर छैन।
एकतिर छ एकतिर छैन। यी संस्थाहरूले कतिपय कुराहरूमा अत्यन्त निडर भएर काम गरेका छन्, एकतिर जो छ। कतिपय ठाउँमा कहिलेकाहीँ फेरि राजनीतिक आग्रहबाट प्रभावित भएको जस्तो पनि देखिन्छ, यो पनि सँगसँगै गइरहेको छ। यो सबैको बिचमा अघि कङ्ग्रेस र एमाले मिलेर निर्वाचन प्रणाली लगायतको विषयहरूमा सुधार गरौँ भनेको जस्तै यो पनि त एउटा विषय होला, पार्टी पार्टीका हिसाबले व्यक्ति व्यक्तिका आफ्नो निजी स्वार्थका कुरा होलान्। जस्तो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुन मै काम गरिरहेको पार्लियामेन्ट्री कमिटीमा त्यहाँ हामी छलफल गरिरहेका छौँ। भ्रष्टाचार निवारण सम्बन्धी कानुन त्यहाँभित्र छलफल भइरहेको छ। पार्लियामेन्टमा 2046 साल पछाडि सार्वजनिक ओहदामा बसेका सबै मानिसहरूको सम्पत्ति विवरण, निजी पारिवारिक सम्पत्ति एकपटक चाहिँ परीक्षण गरेर आम देशवासीलाई बताउँ कि को ठिक छ को ठिक छैन। यो नबताउने बेलासम्म के हुने भयो भने सबै गोलमोटोल, त पनि चोर म पनि चोर भने जस्तो आम रूपमा भाष्य जस्तो निर्माण हुने भयो। यो विषय कानुनी बनाउँ भनेर प्रस्तावित भइरहेको अवस्था छ। कङ्ग्रेस र एमालेको बिचमा, पार्टी पार्टीको बिचमा यो पनि त एउटा समझदारी गरौँ नि त। ल, अदालतमा मैले यसो नजिकबाट हेरेको है, त्यो अदालतमा एउटा गोला प्रथा, त्यति एउटा कुराले त्यो बेन्च सपिङ हुने यति ठुलो कुरा अदालतमा हेर्नु, सानो कुराले है। पार्लियामेन्टमा अहिले बजेटको हेर्छु म, अब अहिले हामी छलफल सुरु गरेका छौँ कि यो यत्रो धेरै ठुलो चाहिँ यो अनुशासनहीनता हुने, अहिले जुन तपाईँले विभिन्न उदाहरणहरू दिनुभयो, पछिल्लो समयमा चाहिँ बजेटको अनुशासनहीनता मात्र होइन, सरकारको बजेट प्रणालीबाट छिरेर जुन अनियमितता गर्ने, जसको कारणले गर्दा नि एकपछि यत्रो ठुल्ठुलो काण्डहरू भइरहेको छ, यो
राष्ट्रिय ढुकुटी चोरी गर्ने
भनौँ न होइन, यो काण्डहरू हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको यसको ओभरसाइट गर्ने जुन खास गरी पार्लियामेन्टको रोल हो त्यसलाई एकदम पङ्गु बनाएर हो। किन भनेदेखि भने हामी कहाँ के हुन्छ भने पार्लियामेन्ट्री सिस्टममा जहिले पनि सरकार मेजोरिटीमा हुन्छ। सेनेटमा अमेरिकामा होइन, प्रेसिडेन्ट एउटा पार्टीको छ, सेनेटको मेजोरिटी उसको नहुन सक्छ। हामी कहाँ त कहिले त्यो हुन्न, किनकि संसदीय व्यवस्थामा त मेजोरिटी भएन भने त प्रधानमन्त्री हुँदैन। त्यसरी त्यो प्रधानमन्त्री हुने मान्छेले कसलाई मिलाउँछ भने गठबन्धन गरेर अरू पार्टीको नेता चाहिँ मिलाउँछ, संसदसँग डराउँदैन। किन डराउँदैन भने संसदमा उसको जहिले पनि मेजोरिटी छ।
कुन लेभलमा यो डिस्कसन एन्टर गरिसक्यो त?
यो अहिले चाहिँ पार्लियामेन्टको पनि अमङ the MPs, पार्टीभित्र पनि यो सिनियर लिडरसिपको तहमा र क्रस पार्टी पनि। हामीले जस्तो पार्लियामेन्ट्री सिस्टमको अभ्यास गरिरहेका छौँ, संसारभरिको पार्लियामेन्ट्री सिस्टम यस्तै हो त? यस्तो हो भने त यस्तो यो सिस्टम त नचल्नुपर्ने होइन, जहाँ पनि समस्या आउनुपर्ने भनेर हामीले हेर्दै जाँदै गर्दा, थप हेर्दै जाँदै गर्दा र हामीले कतिपय कुराहरू चाहिँ परम्पराको नाममा होइन, श्राद्धमा बिरालो बाँधेको जस्तो परम्पराको नाममा यसरी गर्दै आएछौँ कि जसले गर्दाखेरि हाम्रो संसदलाई एकदम भुत्ते र पङ्गु बनायो।